केन्द्रीय सदस्य एवं सांसद बालकृष्ण खाँडसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ।
जी बालकृष्ण खाँडजी,
नमस्कार।
जनता जान्न चाहन्छन् काङ्ग्रेस संसदीय दलको बैठकको निर्णय के हो भन्नुहोस् त। आज
अब नेपाली काङ्ग्रेसको संसदीय दलले आफ्नो नेपाली काङ्ग्रेसको संसदीय दलको विधानलाई आज परिष्कृत गरेको छ र त्यस्तै अब नेपाली काङ्ग्रेसले आफ्नो प्रभावकारिता र गतिशीलतालाई संसदभित्र बढाउन राष्ट्रिय सभा, त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभा पनि नेपाली काङ्ग्रेसले अत्यन्तै सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्नका लागि अब नेपाली काङ्ग्रेसले आफ्ना पार्टीका प्रतिनिधिहरूलाई जिम्मेवारी दिएर पनि अब तोक्ने छ, जिम्मेवारी तोक्ने छ होइन। त्यस्तै अहिले भर्खरै चाहिँ अब प्रधानमन्त्री शेरबहादुर देउवाको पालोमा सिफारिस भएका 3 जना राष्ट्रिय सभाका सदस्यहरूलाई राष्ट्रपतिले स्वीकृत नगरिकन त्योभन्दा पछिल्लो सरकारलाई चाहिँ उहाँ सरकारले सिफारिस गर्यो। त्यो सिफारिस गर्नु उचित थिएन, तर जुन ढङ्गले चाहिँ नि
किन उचित थिएन? विगतको सरकारले पनि यस्तो निर्णयहरू धेरै उल्टा आएको थियो नि, तपाईँलाई थाहा छैन बालकृष्ण खाँडजी?
होइन, पहिला एमाले हामीले राष्ट्रिय सभाको निर्वाचनको लागि अध्यादेश अगाडि बढायौँ, अध्यादेश चाहिँ हामी मान्दै मान्दैनौँ भनेर लामो समयसम्म एमाले यसमा चाहिँ भयो के अरे तीव्र चाहिँ संवैधानिक रूपमा बहस पनि गर्यो, राजनीतिक रूपमा आफ्नो अडान पनि राख्यो, राष्ट्रपतिले चाहिँ स्वीकृत पनि गर्नु भएन, तर अन्ततोगत्वा त्यसलाई स्वीकृत गर्नुपर्ने अवस्था आयो, स्वीकृत गर्नुभयो। त्यस्तै प्रदेश सभाको अब सुचारू का लागि चाहिँ सञ्चालनका लागि अब प्रदेश सभाका सदस्यहरूले शपथ पनि खानुपर्ने थियो र प्रदेश सभाको आह्वान पनि गर्नुपर्ने थियो। त्यसका लागि सरकारले संविधानमा व्यवस्था भएको अनुसार चाहिँ प्रदेश प्रमुखहरूको नियुक्ति गर्ने क्रममा पनि अब एमाले धेरै ठुलो अवरोध गर्यो र एमालेका सभासदहरूले हामी शपथ खान्नौँ भन्नुभयो। अल्टिमेटली सरकारले गरेका निर्णयलाई चाहिँ उहाँहरूले मान्नु पर्यो। त्यसै अब सरकार त चाहिँ जुन दिनसम्म सरकार रहन्छ त्यो दिनसम्म सरकारले नै निर्णय गर्ने हो नि संविधानमा भएको प्रावधान अनुसार। त्यसलाई राष्ट्रिय सभालाई
तर तपाईँलाई थाहा छ नि त, शेरबहादुर देउवाको नेतृत्वको सरकारले जुन किसिमको निर्णय गर्यो, केपी शर्माको सरकारले अहिलेको अवस्थामा त्यो निर्णय उचित छैन भनेर सच्याएर राष्ट्रपति कहाँ सिफारिस गर्यो नि त।
त्यो उसले उचित छैन भने त पनि मिल्दैन नि। सरकारले चाहिँ नि संवैधानिक प्रावधान अनुसार चाहिँ नि राष्ट्रिय सभाका 3 जना सदस्यहरूको सिफारिस गर्ने हो मनोनयनका लागि। त्यो सिफारिसलाई चाहिँ या त उहाँहरू चाहिँ योग्यता पुगेका छैन भने योग्यतालाई करेक्सन गर्नका लागि गर्ने कुरा अलग हो, नभए योग्य नेपाली नागरिक जो राष्ट्रिय सभाका सदस्य बन्न सक्छन् उनीहरूलाई सिफारिस गरिसकेपछि त्यो राष्ट्रपतिले सहजतापूर्वक स्वीकृति गर्ने बाहेक उहाँसँग कुनै अर्को संवैधानिक मार्ग थिएन। तथापि उहाँले लामो समयसम्म त्यसलाई थापी राख्नुभयो, रोकेर राख्नुभयो र ओली सरकार बन्ने बित्तिकै सिफारिस गरेको चाहिँ 2 घन्टाभित्रै उहाँले अनुमोदन गर्नुभयो। र राष्ट्रपति
तर अघिल्लो सरकारले गरेको निर्णय पछिल्लो सरकारले परिवर्तन गर्न त सक्छ नि, सक्दैन र?
कतिपय कुराहरू परिवर्तन गर्न सक्दछ, तर कतिपय कुराहरू परिवर्तन गर्न सक्दैन नि त।
अनि यो निर्णय पनि त मन्त्री परिषदबाट परिवर्तन भएर राष्ट्रपतिलाई 3 जनाको नाम पछि पठाइएको हो नि त केपी शर्मा ओलीको नेतृत्वको सरकारले।
ओली सरकारले गरेको चाहिँ के निर्णयलाई चाहिँ उहाँले प्रम्प्टली चाहिँ विदिन the week, within the चाहिँ के अरे आवर चाहिँ स्वीकृत गर्नुपर्ने उहाँको के बाध्यता छ? र यदि के अरे हाम्रो सरकार काम चलाउ थियो भने त राष्ट्रपति पनि त अब नयाँ जनादेशबाट चाहिँ निर्वाचित भएर आउनुहुन्छ नि संविधान प्रावधान, राष्ट्रपति पनि त काम चलाउ हो नि त। त्यस कारण अब हिजो पूर्ववर्ती सरकारलाई, पूर्ववर्ती देउवा सरकारलाई चाहिँ काम चलाउ भन्ने हो भने त स्वयं राष्ट्रपति विद्यादेवी भण्डारी पनि अहिले तत्काल काम चलाउ हुनुभयो नि त अर्को पटक जितेर नआउँदासम्मलाई।
त्यसमा तपाईँहरू यो निर्णय मान्नुहुन्न।
त्यहाँ दुईटा स्तर
तर बालकृष्ण खाँडजी, तपाईँहरूले एउटा निर्णय गर्नु भएको छ, अब पहिलो बैठकमै संसद अवरुद्ध पार्ने, यो उचित हुन्छ भन्नुहोस् त?
संसद अवरुद्ध पार्ने होइन। हामीले कुनै पनि शक्तिले नेपालमा लोकतान्त्रिक मूल्य पद्धतिलाई कमजोर पार्न खोज्यो भन्ने नम्बर 1, र नम्बर 2 संविधानका प्रावधानहरूलाई मिच्यो भन्ने नम्बर 2, संविधानलाई चाहिँ कमजोर गर्ने कोसिस गर्यो भने नम्बर चाहिँ 3, त्यसमा चाहिँ हाम्रो सहमति हुन सक्दैन। र नेपाली काङ्ग्रेस सङ्घर्षबाट जन्मिया पार्टी भएको कारणले नेपाली काङ्ग्रेसले सदनमा पनि आवश्यक पऱ्यो भने सङ्घर्ष गर्छ लोकतन्त्रको रक्षाको लागि, लोकतान्त्रिक मूल्य पद्धतिको रक्षाका लागि, र हामीले मुलुकमा पनि सङ्घर्ष गर्दछौँ लोकतान्त्रिक मूल्य पद्धतिको रक्षाका लागि।
त्यसमा तपाईँहरू संसद अवरुद्ध पार्नको लागि तयारी हुनुभयो होइन, गृह कार्य सुरु गर्नुभयो।
संसद अवरुद्ध पार्ने होइन नि, प्रधानमन्त्रीले संविधान राख्नुभयो त त्यसलाई चाहिँ हामीले के भन्ने, ताली बजाएर स्वागत गर्ने?
त्यसो भए सरकारले यो निर्णय नसच्याएसम्म राष्ट्रिय सभामा तपाईँहरूले जुन किसिमको मनोनयन गर्नुभएको छ 3 जनालाई, त्यसलाई राष्ट्रपतिले अनुमोदन नगरेसम्म तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ।
राष्ट्रपतिले संविधान बनाउनु, राष्ट्रपतिले संविधान होइन, तिनजनाको मनोनयनलाई उहाँले स्वीकृत गर्नुभयो कि भएन भन्ने मुद्दा होइन। मूल मुद्दा राष्ट्रपति र अहिलेको बहालवाला प्रधानमन्त्रीले संविधानलाई उल्लङ्घन गर्नुभयो। संविधानलाई उल्लङ्घन गर्नुभयो भने अहिले बुढी मरी भनेर चाहिँ हामी चाहिँ रोने होइन कि काल पल्कियो भनेर चाहिँ यसले हामीहरू चाहिँ गम्भीर हुनुपर्ने अवस्था छ मुलुकवासीले पनि। त्यस कारण कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि राष्ट्रपतिले कुनै पनि बहानामा मुलुकको संविधानलाई नाग्न पाइँदैन, संविधानलाई मिच्न पाइँदैन, संविधानलाई कुल्चिन पाइँदैन।
त्यसो भए अब राष्ट्रपतिले निर्णय नसच्याएसम्म तपाईँहरू संसद अवरुद्ध पार्नुहुन्छ, ठप्प पार्नुहुन्छ।
होइन, हामीले संसदमा आफ्ना कुरा
होइन, क्लियर कटै जनता जान्न चाहन्छन्, तपाईँ दुविधामा नरहनुहोस् है बालकृष्ण खाँडजी। आज जनतालाई तपाईँले भनिदिनु स्पष्ट रूपमा।
हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभामा यो मुद्दालाई चाहिँ नि हामीले अवगत गराउँछौँ, देशवासीलाई हामीले जानकारी गराउँछौँ कि अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहिँ नि के अरे संविधानलाई उल्लङ्घन गर्दै हुनुहुन्छ, राष्ट्रपतिले संविधानलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। यसले मुलुकको चाहिँ लोकतन्त्रमाथि गम्भीर चाहिँ आघात पर्न सक्दछ। त्यस कारण कुनै पनि पदासीन पदाधिकारीले अब जतिसुकै ठुलो पदमा बस्या होस्, त्यसले चाहिँ मुलुकको संविधान र ऐन कानुनको उल्लङ्घन गर्न मिल्दैन। त्यही कुरालाई हामीले चाहिँ उहाँहरूलाई पनि सुनाउने हो, तपाईँहरू मार्फत चाहिँ देशवासीलाई पनि सुनाउने हो।
त्यसमा तपाईँले छाया सरकार बनाउने निर्णय गर्नु भएको छ नि, किन तपाईँहरू डराउनु भयो शेरबहादुर देउवा केपी शर्मा ओलीसँग?
अब हेर्नु ऋषि धवलाजी, तपाईँ चाहिँ सानो बालकै हुनुहुन्थ्यो। 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो र हाम्रो पार्टीको नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र मनमोहन अधिकारी र के अरे मदन भण्डारी, झलनाथ खनाल चाहिँ नि तपाईँहरूलाई प्रतिनिधि सभामा हुनुहुन्थ्यो उहाँहरू, होइन? र त्यतिखेर चाहिँ नि गिरिजाप्रसाद कोइरालाको चाहिँ सरकार थियो, एब्सोल्युट मेजोरिटीको सरकार थियो। अहिले जस्तो मिलिजुली सरकारको, पालेटुल्लु सरकारको होइन, बहुमत सरकारको थियो।
अहिले पनि त वामपन्थीहरूको एकमाना सरकार बन्दैछ नि, तपाईँलाई थाहा छैन?
र
एमाले र माओवादी केन्द्र पार्टीमा एकताबद्ध भएर जाने निर्णय गरिसके, अब पार्टी एकता हुने भइसक्यो।
होइन, बनेपछि तपाईँले जानकारी दिनु होला नि त।
होइन, अहिले त पार्टी एकताको त सबै कुरा चाहिँ सहमति भइसक्यो नि।
हिजोसम्म त उहाँहरू मानौ उहाँहरूले चाहिँ के बहुमत पुगेको सरकार बनाउनु भयो मानिदियौँ, तर हिजो चाहिँ 48 सालमा त उहाँहरूले पनि छाया सरकार बनाउनु भएको थियो नि। त्यस कारण अहिले नेपाली काङ्ग्रेसले सरकारले गरेका काम कारबाही जनताको चाहिँ हितमा हुन सकोस्। यदि जनहित विरोधी काम कारबाही गर्यो, संविधान र ऐन कानुन विरोधी काम कारबाही गर्यो भने त्यसलाई तपाईँकै बिचमा ल्याइदिने, जनताको बिचमा ल्याइदिने, त्यसमा खबरदारी गरिदिने, रखवाला गर्ने जनताको सेवक भएर। त्यस कारण हामी चाहिँ नि अब जिम्मेवारी दिन्छौँ हरेक मन्त्रालयमा हाम्रा पार्टीका मान्नेहरूले त्यसमा चाहिँ नि बरु गम्भीरताका साथ त्यसको चाहिँ क्रियाकलापलाई अध्ययन गर्नेछन् भन्दा तपाईँहरूलाई चाहिँ बरु टाउको दुख्यो नि त फेरि।
त्यसो भए तपाईँहरूले संसदमा छाया सरकारको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि अहिले टीका टिप्पणी सुरु भएको छ।
छाया सरकार पार्लियामेन्ट्री डेमोक्रेसीमा चलनै छ, तपाईँले हेर्नुहोस् न,
होइन, पार्लियामेन्ट डेमोक्रेसीमा चलन छ, बेलायतमा पनि चलन छ, मलाई थाहा छ राम्रोसँग, अहिले पनि छ, त्यो परम्परा छ।
बेलायतमा चलन छ र चाहिँ यहाँ 48 सालमा
तर बालकृष्ण खाँडजी, मेरो भनाइ के भन्दाखेरि पछिल्लो समय तपाईँले यो निर्णय गरिसकेपछि सोसल मिडियामा टीका टिप्पणी सुरु भएको छ। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा नेपालकै इतिहासमा सबैभन्दा ठुलो क्याबिनेट बनाउने नेता हो, तपाईँलाई थाहा छ इतिहासमै। उहाँमाथि चाहिँ गम्भीर आरोप लागेको छ।
होइन,
अब उहाँले कतिवटा बिना विवाह जसरी मन्त्री बनाउनु भएको थियो, धेरै अहिले आएर उहाँले छ नि,
नेपालमा मात्रै चाहिँ यस्तो चाहिँ पार्टीहरू पनि छ जुन पार्टी विपक्षसँग गठबन्धन गर्छ र चुनावी तालमेल विपक्षी पार्टीसँग गर्छ र सरकार नछोडिकन चाहिँ सरकारबाट राजीनामा गर्नुपर्ने होइन माओवादी मन्त्रीहरूले। एमालेसँग उहाँले गठबन्धन गरिसकेको सरकारमा बसिरहने चाहिँ उहाँहरूको पोलिटिकल, मोरल, इथिकल र चाहिँ तपाईँले कन्स्टिट्युसन चाहिँ राइट थियो, तर बसिरहनु भयो उहाँहरू। उहाँहरू बसिरहँदाखेरि उहाँहरूलाई बिना विभागीय मन्त्री गराउनु पर्ने प्रधानमन्त्रीको चाहिँ बाध्यकारी भूमिका रह्यो। त्यसपछि अरू मान्छेलाई चाहिँ त्यो मन्त्रालय जिम्मेवारी दिँदाखेरि ठुलो मन्त्रालय भयो र केपी शर्मा ओलीले नै भने अरू चारजना उपराष्ट्रपति बनायो होइन।
त्यसो भए छाया सरकारमा अब कतिजना प्रधानमन्त्री बन्ने, कतिजना उप प्रधानमन्त्री बन्ने हो, कतिजना मन्त्री बन्ने हो त?
हरेक मन्त्रालयमा समिति बन्छ ऋषि धमलाजी। पहिला पार्लियामेन्ट डेमोक्रेसीको बारेमा त्यही लाइब्रेरीमा किताबहरू छन्, पढ्नुहोस् तपाईँले पनि, कोही चाहिँ जाँच दिनुहोस् विश्वविद्यालय कलेजमा गएर।
होइन, मैले राम्रोसँग पढेको छु बालकृष्ण खाँडजी, होइन मैले राम्रोसँग पढेको छु, पार्लियामेन्ट डेमोक्रेसी मलाई थाहा छ।
त्यहाँबाट एउटा मन्त्रालय
तर मैले तपाईँलाई के सोधिरहेको छु भन्दाखेरि अब छाया सरकार बनाउँदाखेरि तपाईँहरू मन्त्री पनि बनाउनु होला, छाया मन्त्री,
मन्त्री बन्दैन हाम्रो। हरेक मन्त्रालयमा एउटा नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा र राष्ट्रिय सभाको टिम बन्छ, त्यो टिमको एउटा चाहिँ प्रमुख बन्छ, त्यो प्रमुखले चाहिँ कोअर्डिनेट गरेर त्यो मन्त्रालयभित्र भएका यावत गतिविधिको बारेमा त्यसले सूक्ष्म अध्ययन गर्छ र पार्लियामेन्टमा ती कुराहरूलाई मुखरित रूपमा राख्छ।
त्यसमा छाया प्रधानमन्त्री पनि त बन्ला नि त फेरि।
अब छाया प्रधानमन्त्री छाया मन्त्रीसँग न त झन्डा हुन्छ, न त बडीगार्ड हुन्छ, न त चाहिँ सरकारी कुनै चाहिँ सुविधा र सेवा र सुविधा प्राप्त गर्छ, ऊ केही पनि पाउँदैन। हाम्रो पार्टीको तर्फबाट त्यो मन्त्रालयमा भएका काम कारबाही, राम्रा कामको हामी प्रशंसा गर्छौँ, सपोर्ट गर्छौँ। त्यहाँ जनविरोधी काम कारबाही भयो भने त्यसको चाहिँ हामीले जनताको समक्ष चाहिँ राखिदिन्छौँ र त्यसलाई सुधार्ने कोसिस गर्छौँ। जनताको हितमा चाहिँ त्यो मन्त्रालय बढीभन्दा बढी मुखरित भएर अगाडि आओस् भन्ने चाहिँ प्रयत्न गर्दा जनता खुसी नै हुनुपर्ने हो नि त, कङ्ग्रेसले राम्रो काम गर्यो भनेर।
अब जनता खुसी छन् भनेर तपाईँले भनिरहँदाखेरि अब आगामी दिनमा तपाईँहरूको प्रतिपक्षी दलको भूमिका हेरेर जनताले समीक्षा गर्नेछन् नि।
अब त्यसको लागि धन्यवाद तपाईँलाई पनि, जनतालाई पनि मेरो धन्यवाद। नेपाली
त्यसो भए भन्नुहोस् बालकृष्ण खाँडजी, अब संसदीय दलको नेता काङ्ग्रेसमा को बन्छ त?
काङ्ग्रेसले मुलुक अहिलेको विषय चाहिँ तपाईँको सिद्धि होइन त। अब
होइन, संसदीय दलको नेता को बन्छ कङ्ग्रेसमा?
संसदको नेता चाहिँ पार्टी सभापति शेरबहादुर देउवा बन्नुहुन्छ,
शेरबहादुर देउवालाई तपाईँले किन संसदीय दलको नेता बनाउने अहिले?
किनकि अहिले नेपाली काङ्ग्रेसभित्र चाहिँ नि तपाईँलाई संसदको नेता एउटा, पार्टी सभापति अर्को गरेर चाहिँ मतान्तर गर्ने, किचोलो गर्ने, द्वन्द्व बढाउने चाहिँ अवस्था चाहिँ कङ्ग्रेसको रहेन। त्यहाँले पार्टी सभापतिले नै त्यो जिम्मेवारी सम्हालेर पार्टीका सबै नेता र कार्यकर्तालाई उपयुक्त जवाफदिहिता जिम्मेवारी दिएर पार्टीलाई सदनभित्र पनि मुखरित बनाउनु पर्ने, पार्टी विस्तारलाई पनि गर्नुपर्ने र सडकमा पनि नेपाली काङ्ग्रेसलाई बलियो बनाउनु पर्ने अहिले दायित्व छ। र त्यो दायित्वबाट पार्टी सभापति उम्किन पाउनुहुन्न, पार्टी सभापति नै संसदको नेता बन्नुपर्छ।
काङ्ग्रेस हार्यो चुनावमा, तपाईँलाई थाहा छ, नराम्रोसँग पराजित भयो र गिरिजा प्रसाद कोइरालाले 51 सालमा चुनाव हारिसकेपछि संसदीय दलको नेता शेरबहादुर देउवालाई बनाएर जानुभयो। आज शेरबहादुर देउवाले शशाङ्क कोइराला अथवा प्रकाश मान सिंहलाई संसदीय दलको नेता बनाएर किन जान सक्नुहुन्न बालकृष्ण खाँडजी?
होइन, समय आएपछि बनाउनुहुन्छ उहाँहरूले।
अहिले समय आएको छैन।
उहाँहरू दुईजना चाहिँ प्रतिनिधि सभाका सदस्यहरूको तपाईँले नाम लिनुभयो, दुवैलाई मेरो चाहिँ हार्दिक शुभकामना। उहाँहरूसँग चाहिँ म ज्यादै नै प्रभावित छु र उहाँहरूलाई सम्मान गर्छु। र थुप्रै मान्छे हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र जसले नेपाली काङ्ग्रेसलाई बडो चाहिँ आफ्नो जीवनकालमा आफ्नो पदीय चाहिँ जिम्मेवारी, पार्टीका नेताहरूले दिएको जिम्मेवारी, चाहे नेवी सङ्घमा होस्, चाहे पार्टीभित्र होस्, चाहे तरुण दलमा होस्, बखुबी निर्वाह गरेर चाहिँ जनताबाट स्थापित भएर आएका, जनताबाट अनुमोदित भएर आएका दर्जनौँ पार्टीभित्र नेता छन्। ती सबै नेतालाई पार्टी सभापति शेरबहादुर देउवाले जिम्मेवारी दिँदै जानुहुनेछ।
Thank you so much Balkrishna Khandji, thank you so much.
र तपाईँलाई पनि धन्यवाद।
केन्द्रीय सदस्य एवं सांसद।